धेरै दिनपछि चर्को घाम, गर्मी, तातो त्यस्तै त्यस्तै भएर चाहिँ बल्ल बल्ल अलिअलि पानी परिरहेको छ। चौतारोमा यतिखेर चाहिँ कोही पनि छैन। निकै नै कठिन थियो 10-12 दिनदेखि पानी नपरेर पानी नपरेर भइरहेको थियो। तर त्यस्तो विधि ठुलो पानी पनि परेको छैन, हल्का हल्का पानी परिरहेछ। देख्न सक्नुहुन्छ हजुरहरूले। पानी पर्न थालिसकेपछि चाहिँ अलिअलि शीतल शीतलको आभास भइरहेछ। अब चाहिँ मजाले पानी पर्दियो भने अलिक गर्मी चाहिँ कम हुन्छ कि भन्ने आशा छ। गाईबस्तुहरू पनि पानीमा रुच्दै रुच्दै चरेर आइसक्यो। पानी पराई चाहिँ त्यति राम्रोसँग भएन, अलिअलि छारा छुरा परिरहेछ। अब गाउँघरतिर निस्किँदैछु म। हजुरहरूलाई हाम्रो गाउँघरमा धेरै धेरै स्वागत छ है त। आजको भिडियो पनि हाम्रो गाउँघरसँगै रिलेटिभ छ, हजुरहरूले हेरेर इन्जोय गर्नु होला है त। ए यहाँनिर चाहिँ हो र, ल ल ल हो गाउँघरतिर हेरौँ है त। ल हाम्रो गाउँघरको ताजा अवस्था यस्तो छ। अझै अर्को एक बगाल पनि उताबाट मालवस्तु गाईबस्तुहरू आउँदैछन्। त्यो चाहिँ उता वन जङ्गलबाट चराएर ल्याएको हो। ल हेर्नुहोस् के भेलै जमाइजी, के जमाइजी यार, अहाँ कता चलि गेलियै, की भेलै नै भेलै यार। हट की छ, ठिक छैन?
ठीक छ।
बाब कि जमाइजी आई पानीमा बहुतै भिज्ले त है।
गड़बड़ा देलको।
ल गाउँघरको अवस्था यस्तो छ है। ओहो तामा ल्याउनु भएको छ तरकारी खानलाई। ल तामा, ल हेर्नुहोस्, आउनुहोस् तरकारी खानलाई। ओहो फुवाजु के छ खबर अनि?
खबर यस्तै दुःख सकम छ भलै के गर्नु।
ल यो चाहिँ अमिलो तामाको लागि, यो अचारको लागि हो नि त्यो चाहिँ।
हजुर, अचारको लागि हजुर यो अब के गर्ने, दुःख यसो कटाउनै पऱ्यो। अब खडेरी परेछ, अब आज अलिअलि पानी परेको छ, अब रात केही हुन्छ कि।
त्यही त। ल त ल फुवाजु, ल हेर्दैछौँ है त गाउँघरमा के छ कसो छ। ओहो यता पनि तामै पो रहेछ त है। ए प्राय गरी अहिले चाहिँ हाम्रो यता तामै एउटा तामा यता फालेर छ, किन यसरी फाल्या त हौ? ल ल है ल तामाको तरकारी खाने भए चाहिँ आउनुहोस् हाम्रो गाउँघरमा। अहिले चाहिँ तामाकै सिजन चलिरहेछ होइन। अब तामा ल्यायो, तरकारी बनायो, खायो, त्यस्तै छ। ओहो के के छ हौ खबर नानीहरूको? खै त बोल्दैन नि त। ए कहाँ गएको थियो त? ए मुख छोपेर हिँडेछ यो चाहिँ फेरि। ल हेर्नुहोस् हाम्रो गाउँघरमा तपाईँहरूलाई देखाउँदै देखाउँदै हिँडिरहेको छु म। यस्तै छ गाउँघरको रहन सहन। पानी परेर रहिसकेपछि चाहिँ ए कुखुराहरू पनि खेलिरहेको छ। ल है हजुर, गाउँघरका घरहरू यस्ता छन् है। अब राम्रा राम्रा घरहरू त छैनन्, यसरी मक्किएको टुटेको फुटेकोहरू छन्। गाउँघरमा यस्तै हो हाम्रो रहन सहन, हाम्रो जीवनशैली। यी यतातिर धान खेतहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँघर।
हम तो रोटी बाहर के मन।
ल है सबैजनालाई ल कमलेश के छ खबर, सन्चै छ?
एकदम सन्चै आरामै होइन। म चाहिँ यता यसो धानबारीतिर डुल्दै डुल्दै आएको कि।
कस्तो छ त अहिले पानी परेर?
पानी परेर ठिक ठिकै छ, अलिकति धानलाई चाहिँ सास आयो कि भन्ने भएको छ होइन।
तर अझै बढी एकदम दर्किने पानी पऱ्यो भए राम्रो हुन्थ्यो है।
राम्रो त हुन्थ्यो नि, अब के गर्नु, परेन, यतिमै रोकियो अब झ्याप्पै।
ओहो ल त्यसो भए अब हामी यसो यतातिर पनि घुम्नेछौँ।
के रहेछ कस्तो रहेछ है। अब यता चाहिँ यो नाङ्लोहरू बनाइन्छ हाम्रोतिर, जे होस् बाँसको यसरी, यो पनि एउटा कला हो, एउटा व्यवसायको रूपमा पनि उहाँहरूले गर्नुहुन्छ।
बाजेले भन्छ नि केही
अनि के छ खबर दाइ, सन्चै हुनुहुन्छ?
सन्चै छ, के गर्नु,
होइन, भन्नु नि तपाईँ त्यहाँ जान्छ नि कुरा।
कतिवटा बनाउनु भएको छ दिनभरिमा नाङ्लो?
के भन्नु, बनाउँदैछु भर्खर।
ए ल, उहाँहरूले आफ्नै हातले नाङ्लो बुन्नुहुन्छ, बाट्नुहुन्छ, बनाउनुहुन्छ। उहाँहरूको एउटा जीवन जिउने एउटा माध्यमको रूपमा यो जुन नाङ्लो बनाउने ओर्ने उहाँहरूको आफ्नो कला छ, सिप छ, त्यसलाई यसरी सदुपयोग गर्नुहुन्छ। हजुरहरूलाई पनि नाङ्लो चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला, होइन त?
A few moments later.
सबैजनालाई welcome है त आजको नेक्स्ट डे। हिजोको भ्लग चाहिँ जतिसम्म थियो हजुरहरूले हेरिहाल्नुभयो, आज अर्को दिन हो। अनि हजुरहरू सबैजनालाई शुभ बिहानी, गुड मर्निङ भन्न चाहन्छु। अहिले चाहिँ बिहानको 7:30 बजेको छ अनि मौसम चाहिँ अलिअलि शीतलै छ। ठ्याक्क घरको अगाडि चाहिँ यसरी फुलहरू फुलेको देख्दाखेरि वास्तवमै एकदमै सुहाना देखिएको छ। कति राम्रो फुल। कालो बादल चाहिँ लागि नै रहेछ, घाम पनि झुल्किएको छ, झुल्किन चाहिँ पानी पर्ला जस्तो चाहिँ भएको छ, तर परेको छैन पानी। अब बाख्रालाई घाँस नभएर चाहिँ यहाँनिर बाख्रालाई घाँस झार्नलाई गइरहेको छु म। ए बाख्रोको घाँस, बाख्रो उता भोकले कराइ छ। अब लगेर बाख्रालाई झुन्ड्याइदिनु पर्ने हुन्छ। बाख्रोलाई चाहिँ घाँस हालियो। गुमार चाहिँ लास्टै छ है, गर्मी चाहिँ ओभरै भइरहेछ। पानी पर्ला चाहिँ जस्तो भइरहेको थियो, बादल लागिरहेको थियो, तर पानी परेको छैन। एकदमै गाह्रो भइरहेछ गर्मीले।
नभएको चाहिँ त्यत्तिकै छ। बजरङ्गीको त
गम्भीरेले चाहिँ खायो है स्वादले।
हाम्रो त मऱ्यो नि सबै।
तेरो एउटा भएको थियो त यत्रो। गम्भीरेको त 5-6वटा बचेको थियो। त्यसले त फोहोरमा राखेको राखेको र यत्रो यत्रो, तर लास्टमा त पुरै यत्रो यत्रो सेतो भाले मात्रै हुँदो रहेछ।
त्यो गाउँ गाउँमा चाहिँ चल्लाहरू बोकेर आउँछन् है, त्यहाँबाट यो फलानुको चल्ला यस्तो अलिकति हाइब्रिड खालको टर्कीको भन्दै ठग्दै बेच्दै हिँड्छन् मान्छेहरू। त्यस्तो व्यापारीहरू देखेर चाहिँ एकदमै एलर्ट हुनुपर्छ हामी, किनभने तिनीहरू ठग्ने मनासाइले नै हिँडिरहेको हुन्छ मान्छेलाई, सर्वसाधारणलाई झुक्क्याएर। त्यही भएर एकदम सतर्क रहनु होला। आजको हाम्रो भिडियो हेरिदिनु हुने हाम्रा सम्पूर्ण आदरणीय प्यारो प्यारो मान्छेहरू है, दर्शकहरूलाई एकदमै हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीलाई माया गर्नुहुने, हाम्रो भिडियोहरू हेरिदिनु हुने हजुरहरूप्रति सदैव यस्तै अपेक्षा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।